Sikkim Chronicle app is now on Google Play Store and Apple Store. Download and get the latest news and updates from Sikkim and around.
सम्पूर्ण पत्रकार महोदयहरूलाई र म तपाईहरुको अगाडि आज जुन प्रेस कन्फरेन्स, प्रेस विज्ञप्ति दिन गइरहेको छ र त्यसको लागि सर्वप्रथम तपाईहरुको अगाडि हाम्रो जति पनि यहाँ उपस्थित व्यक्तित्वगण हुनुहुन्छ उहाँहरूको म केवल परिचय दिन चाहन्छु र म मेरो देब्रे तर्फदेखि थाल्न चाहन्छु। उहाँ पल्लो छेउमा हुनुहुन्छ निरपत गुरुङ, चेयरम्यान, सिक्किम सरकार र यस्तै प्रकारले केबी गुरुङज्यू, उहाँ चेयरम्यान, त्यहाँदेखि एडभाइजर, त्यहाँदेखि अन्तरिम हाम्रो अल सिक्किम गुरुङ तमु बुद्धिस्ट एसोसिएसनका अध्यक्ष महोदय एडभोकेट लक्ष्मण गुरुङ र सिक्किम सरकारका सिक्किम राज्य ब्याङ्कका अध्यक्ष श्रीमान डिबी गुरुङज्यू र सिक्किम सरकारका सल्लाहकार महोदय महाराज रोहित राज गुरुङज्यू र म स्वयं चेयरम्यान सिडिको सिक्किम सरकार र हाम्रो लेबर प्रकोष्ठका चिफ कन्भेनर हाम्रो प्रेमराज गुरुङ। Thank you.
आज यस गान्तोक स्थित माउन्ट जुब्नो होटेलको हलमा सम्पूर्ण आज तपाईँहरू मिडिया साथीहरू अथवा कर्मीहरू सबैलाई अल सिक्किम गुरुङ तमु बुद्धिस्ट एसोसिएसनबाट स्वागत जनाउन चाहन्छौँ र विशेष गरी आजको यस प्रेस कन्फरेन्स हामीले एउटै विषय लिएर राखेका छौँ, त्यो हो हाम्रो चुनाव विषय र अल सिक्किम गुरुङ तमु बुद्धिस्ट एसोसिएसनको चुनाव हुन गइरहेको छ र विशेष गरी हामीले 6 फेब्रुअरी 2021 सोचेथाङको हल एसटिएनएम हस्पिटल, जुन न्यू एसटिएनएम हस्पिटल छ त्यहाँको हलमा हामीले एउटा सभा राखेर त्यस दिन हामीले इलेक्सन गराउनको लागि हामीले हाम्रो अल सिक्किम गुरुङ तमु बुद्धिस्ट एसोसिएसन साथै यो इन्टरिम कमिटी साथै हामी सम्पूर्ण सिक्किमका गुरुङ कम्युनिटीहरू भेला भई हामीले श्री केबी गुरुङज्यूलाई, जो रङ्गिलीवासी हुनुहुन्छ, उहाँलाई हामीले इलेक्सन कमिसनरको मा इलेक्सन गराउनको लागि हामीले नियुक्ति गराएको थियौँ र उहाँले अहिले इलेक्सनको प्रक्रिया सुरु गर्नुभएको छ र चारवटा डिस्ट्रिक्टमा उहाँले गर्नुहुँदैछ। उहाँले राम्रोसँगले गर्नुहुँदैछ र उहाँले जुन प्रकारको एउटा फर्मुला फर्मेट तयार गरेर गर्नुभएको छ एकदमै राम्रो छ र सबैको हितमै छ। तर आज यो प्रेस कन्फरेन्स हामी किन राख्न चाहँदैछौँ भने उहाँले जुन प्रकारले त्यो प्रक्रिया सुरु गर्नुभएको छ हामी एकदम उहाँमाथि हामी आभारी छौँ र उहाँलाई धन्यवाद पनि दिन चाहन्छौँ। उहाँले आफ्नो बहुमूल्य समयलाई आफ्नो परिवार सबै छोडेर, सबैको परिवारको आफ्नो समस्याहरू पनि छोडेर उहाँले यो एउटा गुरुङप्रति आफ्नो जातीयप्रति एउटा कम्युनिटीको राम्रो खालको भोलिको दिनमा सिसीमा राम्रो खालको नियुक्ति अथवा राम्रो खालको एक्जिक्युटिभ बडी फर्म होस् भनेर जुन काम उहाँले गर्नुभएको छ, उहाँ र उहाँको टिममा जेबी गुरुङज्यू नै हुनुहुन्छ है, आइके गुरुङज्यू पनि हुनुहुन्छ, उहाँहरूले राम्रोसँगले काम गरिरहनु भएको छ। उहाँहरू सबैलाई धन्यवाद चढाउन चाहन्छु। On behalf of all Gurung community of Sikkim and as well as on behalf of the interim कमिटीको एज ए प्रेसिडेन्ट। अन्त यसमा हामीले उहाँहरूलाई आज एउटा सानो रिक्वेस्ट मात्रै चढाउन चाहन्छौँ कि हाम्रो एउटा रिक्वेस्ट छ उहाँहरूलाई, एउटा इलेक्सन कमिटी भनेको इन्डिपेन्डेन्ट कमिटी हामीले बनाएको छौँ र उहाँहरूलाई यो जुन अब यो 12 तारिकको दिन इलेक्सन चुनाव फाइनल चुनाव गर्ने भनेर उहाँहरूले तय गर्नुभएको छ। यसमा अलिकति हामीले उहाँलाई टाइम माग्नका लागि हामी आज यो प्रेस रिलिज राख्दैछौँ र कारण के छ भन्दादेखि तपाईँको यसमा हामीले धेरै कुरा याद गर्नुपर्ने र धेरै कुरा सबै कुराको हेरकोर गर्दा अथवा सबैको सुझावहरू देखेर हामीले यसमा आज।
तपाईहरुको मार्फत हामी इलेक्सन कमिटीलाई हामी एउटा रिक्वेस्ट गर्न चाहन्छौँ कि यो इलेक्सन चाहिँ तपाईको अलिकति लाई पोस्टपोन गरेर जनवरीको सेकेन्ड विकदेखि उता गराउने उहाँहरूलाई हामी रिक्वेस्ट गर्न चाहन्छौँ। र यसमा कारण के छ भन्दादेखि अहिले फिलहाल स्कुलमा इक्जामहरू चलिरहेछ है, सबैले यसमा सम्पूर्ण सिक्किमको गुरुङहरूले सबैले भाग लिन चाहन्छ यो चुनावमा। हाम्रो कन्स्टिट्युसन अनुसारले हामीले सबैले भोट लाउनु पर्नेछ र त्यही कारणले गर्दाखेरि यो विशेष यो एउटा नानीहरूको इक्जाम्सहरू फ्यामिलीको परिवारमा अब सबैजना यसमा भोट लाउनुको कारण जानुपर्छ। त्यसले हामीलाई अलिकति असुविधा हुने जस्तो भयो, इन्कन्भिनियन्स, नानीहरूलाई पढाइमा डिस्टर्ब हुन्छ भन्ने जस्तो भइरहेको छ, डिस्टर्ब हुन्छ। र अर्को कुरा के छ भन्दादेखि अब इमिडिएट हाम्रो एउटा राज्य स्तरको स्टेट लेभलको तमु लोसार पनि आइसकेको छ र यसमा हाम्रो अहिले वर्तमान सरकारले पूर्व सरकारले जति हाम्रो गुरुङ परिवारमाथि काम गरे, काम उहाँहरूले नगरेको काम चाहिँ अहिलेको वर्तमान सरकार श्री अहिलेको सम्माननीय मुख्यमन्त्री पीएस गोलेज्यूले सिक्किमका गुरुङ कम्युनिटीलाई दुई दुईवटा भवन निर्माण गर्नको लागि उहाँले राशि दिनुभएको छ। उहाँको सरकारले त्यो रोदी भन्छ, हाम्रो रोदी हाम्रो गुरुङको रो भनेको चाहिँ धागो भनेको, धी भनेको घर भनेको। यसमा चाहिँ हाम्रो विशेष गरी पारम्परिक स्थलले हाम्रो जुन धागो हाम्रो भेडाको उनको धागो सागो बनाउने एउटा तपाईँको जग्गा हुन्छ, घर हुन्छ, त्यसमा त्यहीबाट हाम्रो रोदी पनि सुरु भएको है। र यसमा हाम्रो विशेष गरी सबै कुरा हाम्रो संस्कृति परम्परा यसमा जोडिएको छ। यस्तो बहुमूल्य चिजलाई जगेडा गर्नुको लागि र हाम्रो इतिहासलाई अथवा हाम्रो कल्चरहरूलाई तपाईँको यसलाई प्रिजर्भेसन गर्नको लागि अहिलेको जुन सरकारले पहल गर्नुभएको छ र यसमा एउटा दिएको छ सिचेमा, तपाईँहरूलाई याद भएकै कुरो, र यसमा राशि दिएको छ 5 करोड 29 लाखको है। यो सिचे स्थित यहाँ कोर्ट डिस्ट्रिक्ट कोर्टदेखि अलि वरतिर छ है, त्यहाँनिर भयो एउटा। अर्को दुई दुईवटा दिएको छ। अर्को हो हाम्रो छुबा पर्बिङमा 3 करोड 64 लाखको दिएको छ है। र हामीले तमु लोसार हामीले डिस्ट्रिक्ट वाइज मनाउने हामीले पहिल्यै डिसाइड गरिसकेका थियौँ र यसरी नै हुँदैछ, सिक्किमभरि गराउनुपर्छ भनेर 2019मा हामीले पेलिङ ग्राउन्डमा गरेको थियौँ वेस्टमा, वेस्ट सिक्किममा। र दोस्रो हामीले बादमा 2020मा हामीले यहीँ मनन केन्द्र गान्तोक इस्टमा गरेको थियौँ। र अब चाहिँ पालि यसपालिको पालि चाहिँ साउथलाई पर्यो र साथसाथै सम्माननीय मुख्यमन्त्रीले त्यस्तो धनराशि दिनुभएको छ, साथसाथै त्यसमा हाम्रो शिलान्यास पनि गर्नुपर्नेछ, यो कारणले गर्दाखेरि चाहिँ बृहत रूपमा हामीले यो कार्यक्रम गर्दैछौँ। छुपा पर्बिङ साउथ सिक्किममा नामथाङ कन्स्टिट्युन्सीमा पर्छ र यस विषयलाई लिएर हामीले सरकार पक्षका हाम्रो एमएलए साहब है, कन्सर्न एमएलए त हामीले लिनै पर्यो, उहाँ कन्सर्न एमएलए हाम्रो सञ्जित खरेलजी हुनुहुन्छ र सरकारसँगै हामीले कुरासुरा गरेर हामीले यसपालि त्यहाँ मनाउने हामीले यसपालि डिसाइड गरिसकेको छौँ। र डिसेम्बरको 27 र 28मा गर्ने, किनभने 29 र 30मा गुरुङहरूको आफ्नो घर घरमा है पाठ पूजा गर्छ, त्यसले कारणले गर्दा हामी 27 र 28 दुई दिनलाई राखेर हामीले त्यहाँ मनाउने डिसाइड गरेका छौँ। र यो एकदमै बृहत रूपमा मनाउने र अर्को कुरा यसमा यो हामी सबै त्यसमा संलग्न हुनुको कारण हामी संलग्न हुनुपर्छ, हामी त्यसमा सबै इन्भल्भमेन्ट हुनुपर्नेको कारणले गर्दा यो दुईटा कारणले गर्दा हाम्रो यो चुनाव गराउने हाम्रो जुन अहिले कमिसन, इलेक्सन कमिसन केबीजी हुनुहुन्छ, उहाँहरूलाई यो मिडिया मार्फत हामी उहाँलाई रिक्वेस्ट गर्न चाहन्छौँ कि यो इलेक्सन चाहिँ अलिकति पोस्टपोन्ड है तपाईँको जनवरी सेकेन्ड विकसम्म गराइदियोस् भनेर उहाँहरूलाई हामी निवेदन गर्न चाहन्छौँ। र अन्त यसमा अर्को के छ भन्दादेखि हामीले 27 र 28मा जुन नामथाङमा हामी के अरे हाम्रो छुबा पर्बिङमा मनाउँदैछौँ, यसमा यही मार्फत आजको मिडिया मार्फत नै सम्पूर्ण सिक्किमका गुरुङ कम्युनिटीका जति पनि सदस्य हुनुहुन्छ, उहाँ अफसर लेभलमा हुनुहुन्छ, अफिस लेभलमा हुनुहुन्छ, जहाँ जुन जुन लेभलमा हुनुहुन्छ, उहाँहरू कुना कुनामा जहाँ जहाँ बस्नु भएको छ थुमथुममा गुरुङहरू छन्। र जति पनि हाम्रो सर्भिस गर्ने नगर्ने जति पनि गुरुङ सम्पूर्ण गुरुङलाई आज नै हामी यो on behalf of the as a president, on behalf of the All Sikkim Gurung Tamang Buddhist Association as well as हाम्रो यहाँ चेयरम्यान साहब पनि हुनुहुन्छ, हामी सबै भएर उहाँहरूलाई 27 र 28 तारिकको दिन चाहिँ उहाँहरू चाहिँ सबैजना हाम्रो समुदायको मान्छे चाहिँ यसपालिको लोसार बृहत रूपमा मनाउनुको लागि चाहिँ तपाईँहरू सबैजना छुबा पर्बिङमा तपाईँहरूलाई निम्तो गर्न चाहन्छौँ र सबैजना आइदिनुहोस् भनी तपाईँहरूलाई निमन्त्रण गर्न चाहन्छौँ। र अर्को कुरा के छ भनेदेखि यसमा हामी यही आजको मिडिया मार्फत नै जुन प्रकारले हाम्रो अहिले वर्तमान सरकार पिएस गोलेज्यूले गुरुङप्रति उहाँले आफ्नो संस्कृति अथवा कल्चर जगाउनको लागि, प्रिजर्भेसन गर्नको लागि जुन धनराशि एराउन्ड 9 करोडको हामीलाई दिनुभएको छ, त्यसमा हामी फेरि पनि उहाँलाई धेरै धेरै धन्यवाद चढाउन चाहन्छौँ। धन्यवाद।
एन्सर गरिरहनु भएको छ कि?
तपाईँलाई भन्नुपर्दा यहाँ हाम्रो दिबी गुरुङज्यू एसबिएसको चेयरम्यान पनि हुनुहुन्छ, एज वेल एज हाम्रो यो कमिटीको चिफ प्याट्रन पनि हुनुहुन्छ उहाँ है।
इन्टरिम कमिटीको।
हजुर,
Thank you.
Thank you.
सुन्नुहोस् न, तपाईँले नि यो कुरा लिएर चाहिँ जुन चाहिँ इलेक्सन कमिसनलाई अफिसियली पनि कम्युनिकेट गर्नुभएको छ,
त्यही
हामी यस विषयलाई हिजो हामी उहाँहरूलाई बोलाएर उहाँसँग बात भएको छ।
किनभने
सो के छ अब उहाँहरूले मान्नुभएको छ?
होइन, उहाँहरूसँग बात भइसकेर फेरि तपाईँले यही कुरालाई पब्लिक मार्फत ल्याउने चाहिँ मिन्स पब्लिकलाई पनि अवेर गराउनु भएको हो या किनभने इलेक्सन कमिसन, इलेक्सन कमिटीलाई मात्रै त उहाँहरूलाई भेटेर तपाईँको कुराकानी गर्दा त्यो पोस्टपोन हुने कुरा हो।
होइन, यस
यसमा यस्तो छ, तपाईँ बोल्दै भने यसमा यो अघि दुईवटा कुरा बताएँ मैले है, यही कुराहरू पब्लिकबाट पनि छ कि अलिकति डिस्टर्बेन्स छ, सबैजना भाग लिने भनेर। त्यो कारणले गर्दाखेरि अलिकति कन्सर्न त लिनु पर्यो र उहाँहरूलाई हामीले भनेको छौँ हिजो है, अब कुरा गरेको छौँ उहाँहरूसँगै र हामी रिक्वेस्ट पनि गर्न चाहन्छौँ, किनभने सम्पूर्ण सिक्किमवासी गुरुङहरू सबैको आफ्नो आफ्नो सबैजनाको अधिकार छ र अधिकारलाई किन हनन गर्नु भनेर भोलिको दिनमा वाद विवाद पनि नहोस्, सबैजनाले राम्रोसँगले चुनावमा प्रक्रिया लियोस् है, यसमा राम्रोसँगले उहाँहरूले भाग लिनु हुने अब इच्छा जाहेर गर्नुभएको छ।
कमिटी समक्ष कुरा राख्दा चाहिँ उहाँहरूको चाहिँ के छ भनाइ?
त्यही अनुसार
के भनाइ छ उहाँहरूको इलेक्सन कमिटीबाट चाहिँ तपाईँलाई कस्तो प्रतिक्रिया आयो तपाईँहरूको यो रिक्वेस्टलाई लिएर? यो पोस्टपोन, इलेक्सन पोस्टपोन गर्ने जुन रिक्वेस्ट गर्नुभएको छ इलेक्सन कमिटीबाट तपाईँहरूले किनभने राखिसकेको छौँ भन्नुभयो नि त, उहाँहरूले के भन्नुभएको छ?
तपाईँ दिनु कि म दिउँ? उहाँहरूसँग बात गरेको छ र उहाँहरूले भन्नुभएको छ तपाईँहरूले राखिदिनुहोस्, त्यसको बादमा उहाँहरूले हामीलाई जवाब दिनुहुन्छ।